को घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा मनमा सरर। हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा मनमा सरर। लालुपाते मनमा झरर।
होइन? Hello guys, welcome to my YouTube channel. साथीहरू च्यानल छु। अनि यहाँको डेकोरेसन देखेर चाहिँ तपाईँले थाहा पाउनु भइसकेको छ। अनि क्रिसमसको माहौल है, आज क्रिसमस डे। अनि सबैजनालाई ह्याप्पी क्रिसमस।
Merry Christmas.
हाम्रो हुनुहुन्छ दिपेन्द्र, हुनुहुन्छ आशिष, विशाल भाइ, नामै बिर्सियो यार तिम्रो। सौजन, आयुष है। र आजको क्रिसमसको तयारी भव्य साथ हुँदैछ। अनि हेर्न सक्नुहुन्छ है। अनि आज क्रिसमस डे, अनि सबैजनालाई शुभकामना छ। अनि यहाँ हुनुहुन्छ हाम्रो ईश्वर दाई।
Bye bye.
हाम्रो चर्चको
त्यति साह्रो प्रशंसा
पियानो भाइ। त्यति साह्रो प्रशंसा नगर अरे।
आगो बाल्दाखेरि
आगो बाल्ने आग। रिपोर्टर भाइ सौजन प्रधान प्रजापति।
बाई बाई मल्लिका।
जय मसीह। तिमी त के पुतली भएर आयो?
कस्तो छ भनेर।
जय मसीह भाइ। हाम्रो भोलेन्टियर भाइहरू यहाँ हुनुहुन्छ, पास्टर भाइ, अर्को दाइहरू। के छ भाइ?
ठिक छ।
Happy Christmas. ए भाइ, नमस्ते। हाम्रो भोलेन्टियर भाइ आशिष।
यस।
कस्तो छ आफ्नो जिम्मेवारी? राम्रो छ?
ठिकै छ।
निभाउनु होला।
अब सुरु हुँदैछ आफ्नो।
त्यहाँबाट हामी केही कुराहरू हेर्नेछौँ। अब आज ख्रीष्ट येशूको जन्मदिन भनेर हामी सबैलाई थाहा छ। अनि प्रभु येशूलाई नचिनेकाहरूलाई पनि थाहा छ है। यो डिसेम्बर 1 तारिकदेखि धेरै मानिसहरूले क्रिसमस मनाइरहेको छ। आज 25 तारिक पौष 10 गते, अनि हामी सारा नेपालीहरू सारा मण्डलीहरू मिलेर कार्यक्रम भइरहेको छ। म उपासना मण्डलीबाट आएको है हजुर। अनि उपासना मण्डलीमा वचन सिधेपछि अनि चिया खाजा खाएर यहाँ आउन पाएँ है। अनि मलाई यसरी हाम्रो पास्टर गुरुबाहरूले बोलाउनु भयो, आदर गर्नुभयो, तपाईँहरूको अगाडि आउन पाएँ अनि धेरै प्रभुलाई धन्यवाद होस्। म लुका 2 अध्यायको 1 देखि म 7 पदसम्म पहिलो खण्ड पढ्छु अनि पछि 8 देखि तल लामो खण्ड छ 20 पदसम्म हामी हेर्नेछौँ आज। ल म 1 देखि 7 पदसम्म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, माथि शीर्षकमा लेखिएको छ येशूको जन्म। नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठलाहरूले आपसमा भने, आओ हामी बेथलेहेम जाउँ र त्यहाँ घटेको यो घटना र परम प्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ झुन्डमा सुताइरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताए। गोठलाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्य र चकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठलाहरू फर्के। आमेन। अब यहाँनिर प्रभु येशू बेथलेहेमको सहरमा गाईको गोठमा जन्मिएको खबर चाहिँ पहिला सुरुमा कसले सुन्न पाए हजुर? यहाँ पढेको अनुसार गोठलाहरूले सुन्न पाए।
गोठालाहरूले
गोठलाहरूलाई कसले त्यो सुसन्देश ल्याइदिए? स्वर्गदूतले।
स्वर्गदूतले।
स्वर्गदूत आएर गोठलाहरूको माझमा आउनुभयो। यहाँनिर गोठलाहरू डराए स्वर्गदूतलाई देखेपछि, त्यहाँ चहकिलो कुरा देखेपछि डराएको गोठलाहरू। अनि ती स्वर्गदूतले गोठलाहरूलाई के भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। अनि स्वर्गदूतले चाहिँ ती डराएका भेडा गोठलाहरूलाई म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भन्नुभयो। अनि म पनि तपाईँहरूलाई आज बडो आनन्दको सुसमाचार सुनाउनलाई आएको छु है, ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो खण्ड पढेपछि मैले प्रभु येशूलाई ग्रहण गरेको, विश्वास गरेको हेर्नु। अनि आँखा लोभी मन पापी है, आँखाले हेर्छ मनले चाहिँ पाप गरिहाल्छ। अनि जस्तो सुकै धर्म गर्ने परमेश्वरसँग डराउने मानिसले पनि दिनमा 3 पटक पाप गर्छन् भनेर लेखिएको छ। आँखाले हेरेर, बोलेर, मनले सोचेर है। त्यसो हामीले बेला बेलामा के गर्नुपर्छ? पश्चाताप पनि गर्नुपर्छ। त्यसमा प्रभु येशूलाई विश्वास गर्यो भने मात्रै तपाईँ र मेरो चाहिँ के छ? उद्धार छ। अनि आज तपाईँलाई प्रभु येशूले बोलाउँदै हुनुहुन्छ। यहाँ एउटा उदाहरणको रूपमा लेखिएको छ। तपाईँ एकछिनको लागि तपाईँको घरभित्र हुनु।
हाम्रो क्यामेराम्यान दिदी फोटो खिचा खिच्छ यहाँ।
खिच्दैन। पारेर हेर्छ, पारो पारो।
ह्याप्पी बर्थडेमा हालिदिनु। यो ऊ ह्याप्पी बर्थडेमा हालिदिनु।
ह्याप्पी विजय नगर्नु।
त्यो बर्थडेमा यस्तो यस्तो।
नक्कलीहरू के छ?
एकदम पर्फेक्ट छ।
सबैभन्दा पहिला मण्डलीका पास्टर ईश्वर रोकाज्यूलाई
तिनीहरूको डान्स खै? के हो रे यो नक्कली हालेको?
होइन, सक्कली हो नि।
ग्रहण गरिदिनको लागि
हेर्दा मान्छे देख्दा नक्कली देखिरहेको छ।
उहाँलाई ताली बजाएर, जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ।
क्यामेरा भयो बाल्दो रहेछ।
मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको, गाँसेको।
यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको, राखेको।
हे मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको, गाँसेको। यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको, राखेको। माया लाएर,
खुसी छाएर,
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर,
खुसी छाएर, यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो।
उहाँले जानेर होस् या नजानेर होस्, क्रिसमसलाई मनाउने कामहरू गरिरहनु भएको छ। तर वास्तवमा क्रिसमस चाहिँ तपाईँहरू जसले प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँको जीवनमा चाहिँ जन्मनु भएको छ भनेदेखि त्यो नै हो क्रिसमस। त्यस कारणले गर्दाखेरि आज मैले देखिरहेको छु, यहाँ तपाईँ जसले प्रभुलाई विश्वास गर्नुभएको छैन हिजोको दिनसम्म र आज पनि तपाईँले विश्वास गर्नुभएको छैन भने हामीलाई अघि बिहान अघि नैको समयमा पास्टरज्यूले पनि वचनबाट उत्साह दिनुभएको छ कि ख्रीष्टलाई आफ्नो जीवनमा निमन्त्रणा गर्नुहोस् र उहाँले तपाईँको जीवनमा चाहिँ बास गर्नुहुनेछ। प्रियहरू, आजको यो क्रिसमसको माहौल विश्वभरि नै यो क्रिसमस सिजन चलिरहेको छ, होइन? क्यारोलहरू खेल्ने अनि विभिन्न सुसमाचारको कामहरू गर्ने अनि शुभकामनाहरू दिने, यी सबै कुराहरू चाहिँ यो सिजनमा भइरहेको छ। किनकि परमेश्वरले तपाईँ हामीलाई ख्रीष्टले संसारमा दिनुभएर यो शुभकामना बाँड्नको निम्ति अवसर दिनुभएको छ। किनभने येशू प्रभु आज यो संसारमा नजन्मिनु भएको भएदेखि म तपाईँहरूको माझमा पनि हुने थिएन होला सायद, होइन? दाईहरूसँग म यसरी भेला हुनको निम्ति उहाँहरूसँग चिनापर्ची पनि हुन सक्ने थिएन। कारण ख्रीष्ट येशू यो संसारमा जन्मिनु भएको कारणले गर्दाखेरि हामी एकसाथमा यो ठाउँमा अनि यसरी प्रभुको महिमा गर्नको निम्ति भेला हुन सकेका छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, यो क्रिसमसको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र तपाईँको जीवनमा अब आउने दिनहरूमा अझै, होइन, प्रभुमा चाहिँ तपाईँहरू नयाँ भएर वृद्धि हुन सक्नुभएको होस्, परमेश्वरको आज्ञा अनुसार तपाईँहरू जीवन जिउन सक्नुभएको होस्।
खाना खाने टाइम। खाना कस्तो छ मल्लिका? खाएर हेर न अनि। ल दिदी खानु नि, खुवाइदिने। ल आउनु, आरामसँग खाऊ है। मल्लिका नआत्तिकन बिस्तारै। अनि तिनचोटि थप्नुपर्छ।
भाइ कस्तो छ खाना? खाना कस्तो छ?
के थपेको?
आइसक्यो?
मारीलाई बोलाएर चाहिँ होइन, मुखा क्यामेरा दिएर अब के गर्ने? अब घुमामा भन्न मिलेन नि, लिएर मुखमा जानु पऱ्यो त्यहाँ। म केही भन्नु पनि केही नभन्नु भइरहेको छ।
भने मन लाग्यो भन्ने, भन्न मन नलाग्यो नभन्नु।
यो चाहिँ ल्याएर त के कुट्या पाउँछ लानु भयो।
मलाई पनि ल्याइदिनु।
आरामसँग खानु है। लु है दिदी, झुकेका नै। सङ्गीता झुकेका नै। के हो? के हाल्छ नि?
हजुर, अब हाम्रो सबै स्पेसल छ अहिले भयो।
हो पुरै कपुल कपुल बसेका छन् होइन, डाहा हुन्छ हामीलाई।
यता हेर्नु न, भिडियो गर्नु न।
शर्मिलाको हिरो हिरोनी।
अलिक मिलाएर गर्नुपर्छ भिडियो गर्नु फेरि फेरि।
हजुर मिलाएर खानु न, थोरै खानु। भिडियो गरेको बेला थोरै खानुपर्छ।
साटो साटो होइन क्या यो चटपटै दिएको होइन।
आरामसँग खानुहोस्। पाँचचोटि थपेँ त्यसले।
मलाई फोटो खिचिदिनु, फोटो खिच्नु न।
हामीसँग कार्यक्रम अब तिनवटा चारवटा छन्।
के हो?
एउटा नाच छ, अनि दोस्रोमा गवाई छ,
यसरी के?
सुँगुर जस्तो मुख बना,
हाम्रो खुसीलाई
हजुर
सुँगुर जस्तो मुख बना न, सुँगुरको जस्तो मुख बना।
हजुर, मेरो त्यो तल राखेको छ क्या।
गवाई छ। अनि त्यसपछि
लु खिच्नु, खिच्नु न।
कसलाई मम्मीलाई दिएको हो यो?
कार्यक्रम छ।
हजुर,
त्यसपछि हामी कार्यक्रमलाई आजको कार्यक्रमलाई हामी
पप्पी मम्मीलाई दिएको हो।
अनि अर्कोलाई खिच्नु न छिटो।
समापन गर्नेछौँ। र हामी ढिलो नगरिकन जतिजनाले हामीले भोज खाएका छौँ तपाईँहरू एकदम आफ्नो सिटमा बस्नु होला।
Love you mom. खिच्नु दाइ, खिच्नु न।
जतिजना खाँदै हुनुहुन्छ तपाईँहरू आनन्दले खानु होला। र यो नाच प्रस्तुत गर्नको निम्ति चाहिँ
छिटो। तपाईँ त्यत्रो सानो क्यामेराले हान्नु।
ओ जोशी भाइ के खानु लाग्यो?
हजुर भन्नु। दही खानको भन, दही खाएको भन न।
के खानु लाग्यो?
जेरी हो भन।
जेरी हो?
के गरे दादाले? भिडियो पुरै भने। ल अर्को हेर्नु सन्चो भन न।
ओ नानो सन्चै, आज नयाँ मान्छे देखियो त।
सोनीको छोरी किन त?
जोशी भाइ मिठो छ, मिठो छ।
मिठो छ, मिठो छ। तपाईँ पनि खाने हो भन न। ए के हुन्छ के हुन्छ, ए के होला दादाले?
ल गोड चारेर डल्ला हालिदिनु त केक चाहिँ। एकैजना दुईतिर ल्याउँछ केटाले यार।
भाइहरूलाई, भाइ र बहिनीलाई एउटा एउटा।
हो के र सुत्केरीको न्यु पारी टाउको मैले खाएँ। के गरे?
दही खाएको दादा भन न। के आएको त्यो? के गरे दादाले?
नाच्ने हो?
नाच्ने भन न।
हो जाउँ,
नाच्छ नि अघि निन्द्राको तालमा नाच्छ।
म नाचेँ भने यहाँ स्टेज भएको छ।
अनि मैले हेरेको थिएँ त नाच्दा डान्स मजाले नाच्नु।
खाऊ भाइ, खाऊ खाऊ।
यो भाँच्दैन भाइ।
आज सुरेशले जोडी जोडी बसेर मलाई डाहा भइरहेछ अरे। यस्तै हो, एक्लो मान्छेहरू सिङ्गल लाइफ छ, ठिक छ।
सरी, सिङ्गल लाइफ is rock भनेको आज पीडा भयो मलाई।
मनमा झरर। चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर। हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा मनमा सरर। चियाबारी झिलिली, रेलगाडी थिलिली, लालुपाते मनमा झरर। चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर। सम्झना।